सागर र कान्छी सुतेकै कोठामा झ्यालबाट कसले चियाएको होला? फेरिबाट सागरलाई अपहरण गर्न को आएको होला? अनि राति राति रसीको सुराग छोडेर के सन्देश दिन चाहेको हो? यता कान्छाको घरमा सोफियाको बाउ आएर फकाई फकाई आफ्नी छोरीलाई लगेर गयो। कतै बुढो छोरीलाई अन्तै पहिलो दिने योजनामा त छैन? त्यसैगरी दुईवटा बुढीले छोडेको ठुलेको भने बिहे होला जस्तो छ। त्यसैले कान्छी सिरियलको नयाँ भागमा हामीले के एक्सपेक्ट गर्न सकिन्छ र सिरियलमा के के नयाँ हुँदैछ भनेर मुख्य मुख्य पोइन्टहरू चर्चा गर्नेछौँ। दर्शक महानुभावहरू, सिरियलमा सोफियाको बाउले छोरीको बिहे त यही घरमा गर्ने हो नि, एकचोटि छोरीलाई बोलाइदिनुस्, म घर लिएर जान्छु। गाउँठाउँमा थोरै भए नि मेरो इज्जत छ, छोरीलाई डोली चढाएर यही घरमा सुम्प्याउँछु भन्दै कान्छीका घर परिवारलाई भावुक बनायो। बुढाको योभन्दा अघिल्ला भागहरूमा पनि हरकत भने ठिक थिएन, त्यसैले त्यसै विश्वास गर्न सकिन्न। जहाँसम्म लाग्छ सोफियाको बाउले छोरीको विवाह हुन दिन्न। छोरीको जिन्दगी अनि घरबार बिगार्ने यस्तो पनि बाउ हुन सक्छ र? तपाईहरुलाई के लाग्छ तल कमेन्ट गर्नुहोला। यता कान्छालाई भने आफ्नी प्रेमिका सोफियाले सुसाइड गर्छ कि भन्ने तनाव छ। उसको दाइ ठुले भने एकोहोरो हुँदै रुखमा टोलाएर बसेको छ। अनि कान्छीलाई तेरो नयाँ भाउजू लिएर आउँछु भन्दै सहरतिर जाने तयारी गरिरहेको छ। यानकि ठुलेकी नयाँ श्रीमती चन्द्रिका भन्दा पनि असल हुनेछिन्। बट अहिले सिरियलमा यस्तो इन्ट्रेस्टिङ पार्ट चलेको छ कि जसले सम्पूर्ण दर्शकहरूको ध्यान खिचेको छ। कान्छी र सागर सुतेकै ठाउँमा झ्यालबाट कसैले चियाइदियो। यो मान्छेलाई पत्ता लगाउन कान्छा र ठुलेले भिडियो रेकर्ड गरे पनि उनीहरूको प्रयास असफल भयो। बट कान्छी र सागर बाहिर निस्किने बित्तिकै एउटा सुराग भेटाउँछन्। एउटा रसीको टुक्राले उनीहरूलाई रातभर सुत्न दिँदैन, निन्द्रा पर्दैन। कतै फेरिबाट सागरलाई अपहरण गर्नका लागि गुन्डा नाइके मामाले बनाएको योजना त होइन, या मामाकी प्यारी भान्जी सिर्जनाको चाल त होइन? फेरि पनि सिरियलमा सागर र कान्छीको सुखको जिन्दगी दुःखमा परिणत हुन सक्छ, यानकि सागर र कान्छीलाई अबको केही समयपछि कसैले अलग बनाउन सक्छ। अनि यता जुनेले भने प्रियाको प्रेमिकालाई पट्टाउन थालिन्। के उनी यो लभ अफेयरमा सक्सेस हुन्छन् त? यस्तै यस्तै सिरियलमा नयाँ इन्ट्रेस्टिङ पार्टहरू आउँदै गर्नेछन्। तपाईँहरू कान्छी सिरियल हेर्दै गर्नुहोला र यो भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। हस्त, धन्यवाद।